डिभिडेन्ड यिल्ड र डिभिडेन्ड ग्रोथ बीचको सन्तुलन। नमस्कार, म नारायण सापकोटा। सेयर बजारमा लगानी गरेर स्थायी र सुरक्षित प्यासिभ इन्कम सिर्जना गर्न चाहने हरेक गम्भीर लगानीकर्ताका लागि डिभिडेन्ड यिल्ड र डिभिडेन्ड ग्रोथ बीचको सूक्ष्म भिन्नता र यिनीहरू बीचको सन्तुलन बुझ्नु अपरिहार्य छ। यी दुई तत्त्वहरू एउटै सिक्काका दुई पाटा हुन्, जसले लगानीको वर्तमान प्रतिफल र भविष्यको वृद्धि क्षमतालाई प्रतिनिधित्व गर्दछन्। डिभिडेन्ड यिल्डले कुनै पनि सेयरमा गरिएको लगानीको तुलनामा तत्काल प्राप्त हुने नगद प्रतिफललाई प्रतिशतमा व्यक्त गर्दछ, जबकि डिभिडेन्ड ग्रोथले समयसँगै कम्पनीले आफ्नो लाभांश बढाउने दरलाई बुझाउँछ। यो दुई बीचको सन्तुलन नै त्यो बिन्दु हो जहाँ एक लगानीकर्ताले जोखिमलाई न्यूनीकरण गर्दै आफ्नो नेट वेल्थलाई एक्सपोनेन्सियल गतिमा बढाउन सक्छ। धेरैजसो नयाँ लगानीकर्ताहरू उच्च यिल्डको लोभमा परेर डिभिडेन्ड ट्र्यापमा फस्ने गर्छन्, जहाँ कम्पनीको व्यापारिक जग कमजोर भए पनि बाहिरबाट आकर्षक लाभांश देखाइएको हुन्छ। दीर्घकालीन वित्तीय स्वतन्त्रताका लागि वर्तमानको नगद र भविष्यको वृद्धिको न्यायोचित तालमेल मिलाउनु नै वास्तविक लगानी कौशल हो। डिभिडेन्ड यिल्डको आकर्षण विशेष गरी ती व्यक्तिहरूका लागि बढी हुन्छ जो तत्कालको खर्च धान्नका लागि नियमित आम्दानीको खोजीमा हुन्छन्। सामान्यतया 4 देखि 6% र सोभन्दा बढीको यिल्डलाई आकर्षक मानिन्छ अन्तर्राष्ट्रिय बजारमा। केवल उच्च प्रतिशत हेरेर लगानी गर्नु जोखिमपूर्ण हुन सक्छ। अनुसन्धानले देखाउँछ कि जब कुनै कम्पनीको डिभिडेन्ड यिल्ड अस्वाभाविक रूपमा धेरै हुन्छ, यसले अक्सर कम्पनीको सेयर मूल्यमा आएको भारी गिरावट कम्पनीले आफ्नो नाफाभन्दा बढी पैसा बाँडिरहेको सङ्केत गर्दछ। यस्तो अवस्थामा कम्पनीले भविष्यमा लाभांश कटौती गर्न सक्छ, जसलाई डिभिडेन्ड कट भनिन्छ। अर्कोतर्फ डिभिडेन्ड ग्रोथमा केन्द्रित हुने लगानीकर्ताहरूले तत्कालको सानो प्रतिफललाई स्वीकार गर्छन्, किनभने उनीहरूलाई थाहा छ कि कम्पनीले वार्षिक 10 वा 15%ले लाभांश बढाउँदै लैजाँदा केही वर्षपछि उनीहरूको यिल्ड अन कस्ट निकै उच्च हुनेछ। यो रणनीति विशेष गरी जवान लगानीकर्ताहरूका लागि वरदान साबित हुन्छ, जससँग समयको सुविधा छ र जसले कम्पाउन्डिङको पूर्ण लाभ लिन सक्छन्। आर्थिक इतिहास र बिहेभियरियल फाइनान्सका विभिन्न अध्ययनहरूले पुष्टि गरेका छन् कि ती कम्पनीहरू जसले मध्यम स्तरको लाभांश दिन्छन् त्यसलाई निरन्तर बढाउँछन्। उनीहरूले समग्र बजारलाई उछिन्ने क्षमता राख्छन्। यसको प्रमुख कारण कम्पनीको फ्री क्यास फ्लो र रिटेन अर्निङ हो। जब कुनै कम्पनीले आफ्नो नाफाको एउटा हिस्सा मात्र लाभांशको रूपमा बाँड्छ र बाँकी हिस्सा पुनः व्यवसाय विस्तारमा लगानी गर्छ, तब मात्र भविष्यमा लाभांश बढाउने आधार तयार हुन्छ। यहाँ पे आउट रेसियोको भूमिका महत्त्वपूर्ण हुन्छ। यदि कुनै कम्पनीले आफ्नो नाफाको 90% भन्दा बढी हिस्सा लाभांशमा खर्च गर्छ भने उसँग भविष्यमा वृद्धिका लागि पुँजी नै हुँदैन। अनुसन्धानकर्ताहरूले 60% भन्दा कम पे आउट रेसियो भएका र बलियो ब्यालेन्स सिट भएका कम्पनीहरूलाई डिभिडेन्ड ग्रोथका लागि उत्तम मान्छन्। यस्ता कम्पनीहरूले आर्थिक मन्दी, रिसेसनको समयमा पनि आफ्नो लाभांश सुरक्षित राख्न सक्छन्। यस सन्तुलनलाई व्यावहारिक रूपमा लागू गर्नका लागि लगानीकर्ताले आफ्नो फाइनेन्सियल लाइफ साइकललाई हेर्नुपर्छ। यदि कोही व्यक्ति सेवानिवृत्तिको नजिक छ भने उसले उच्च डिभिडेन्ड यिल्ड भएका स्थिर कम्पनीहरू खोज्छ। यदि कोही आफ्नो करियरको सुरुवाती चरणमा छ भने उसले कम यिल्ड भए पनि उच्च डिभिडेन्ड ग्रोथ भएका प्रविधि र उपभोग्य वस्तुका क्षेत्रमा लगानी गर्नु बुद्धिमानी हुन्छ। यसलाई टोटल रिटर्न अवधारणा पनि भनिन्छ, जहाँ लाभांश र सेयरको मूल्य वृद्धि दुवैलाई मिलाएर हेरिन्छ। दीर्घकालमा डिभिडेन्ड ग्रोथले मुद्रास्फीति, इन्फ्लेसनको प्रभावलाई सजिलै परास्त गर्छ, किनकि कम्पनीको लाभांश वृद्धि दर प्राय कम्पनीको महँगी दरभन्दा बढी हुन्छ। डिभिडेन्ड यिल्ड र डिभिडेन्ड ग्रोथ बीचको सन्तुलन कायम गर्नु भनेको आजको आवश्यकता र भोलिको सपना बीचको पुल निर्माण गर्नु हो। यो केवल गणितीय समीकरण मात्र होइन, बरु यो लगानीकर्ताको धैर्य र अनुशासनको परीक्षा पनि हो। जो व्यक्तिले दुई बीचको उचित तालमेल मिलाएर एउटा डाइभर्सिफाई पोर्टफोलियो निर्माण गर्छ, उसले नै बजारको उतार चढावका बीचमा पनि स्थिर मानसिक शान्ति र वित्तीय सुरक्षा प्राप्त गर्छ। चार्ली मङ्गरले भने झैँ ठुलो पैसा खरिद वा बिक्रीमा हुँदैन, बरु पर्खाइमा हुन्छ र त्यो पर्खाइलाई लाभांशले सधैँ मधुर र फलदायी बनाउँछ। जब तपाईँका लगानीले दिने लाभांश तपाईँको जीवनयापनको खर्चभन्दा बढी र तीव्र गतिमा बढ्न थाल्छ, तब मात्र तपाईँ साँचो अर्थमा आर्थिक रूपमा स्वतन्त्र हुनुहुनेछ। अब वारेन बफेटको भनाइ सुनौँ। हाम्रो मनपर्ने होल्डिङ पिरियड सधैँका लागि हो।
जब हामी उच्च गुणस्तरको व्यवसायमा लगानी गर्छौँ तब हामी केवल त्यसको मूल्य वृद्धिको मात्र आशा गर्दैनौँ, बरु त्यसले समयसँगै प्रदान गर्ने लाभांशको वृद्धिलाई पनि हेर्छौँ। डिभिडेन्ड ग्रोथ नै वास्तविक धन निर्माणको इन्जिन हो। कोकाकोला जस्ता कम्पनीहरूमा गरिएको हाम्रो लगानीले आज हामीलाई हाम्रो सुरुवाती लगानीको ठुलो हिस्सा हरेक वर्ष लाभांशको रूपमा फिर्ता दिन्छ। यो कम्पाउन्डिङको उच्चतम रूप हो। तत्कालको उच्च यिल्डको पछि लाग्नुभन्दा कम्पनीको प्रतिस्पर्धी लाभ र इकोनोमिक मोटलाई बुझ्नुहोस्, जसले दीर्घकालीन लाभांश वृद्धिलाई सुनिश्चित गर्दछ भन्नुहुन्छ वारेन बफेट। त्यस्तै डिभिडेन्डको रानी भनेर चिनिने विज्ञ गोल्डी रिजनर सेयर बजारमा लगानीको सफलताको साँचो भनेको लाभांशको ऐतिहासिक ढाँचालाई बुझ्नु हो। डिभिडेन्ड यिल्डले तपाईँलाई एउटा सुरक्षा कवच दिन्छ भने डिभिडेन्ड ग्रोथले तपाईँको भविष्यको समृद्धिको ग्यारेन्टी गर्छ। जब कुनै कम्पनीले नाफा घट्दा पनि लाभांश बढाउँछ, त्यो खतराको सङ्केत हुन सक्छ। तर जब नाफासँगै लाभांश पनि बढ्छ, त्यो एक उत्कृष्ट लगानीको अवसर हो। म सधैँ भन्ने गर्छु, ब्लुचिप कम्पनीहरू रोज्नुहोस् जसको यिल्ड औसतभन्दा माथि छ र जसले आफ्नो लाभांश बढाउने क्षमता स्पष्ट राख्छन्। लाभांश कहिल्यै झुट बोल्दैन, जबकि एकाउन्टिङले झुक्क्याउन सक्छ। अब अर्का चर्चित लगानीकर्ता तथा उद्यमी केभिन ओलियरी भन्छन्, म कहिल्यै त्यस्तो सेयर किन्दिनँ जसले मलाई लाभांश दिँदैन। मेरो लागि लाभांश भनेको कम्पनीको मालिक हुनुको भाडा हो। म केवल उच्च यिल्डमा मात्र विश्वास गर्दिनँ। मलाई त्यो लाभांश सुरक्षित र बढ्दो भएको हेर्न मनपर्छ। यदि कुनै कम्पनीले आफ्नो लाभांश बढाउन सक्दैन भने त्यसको व्यवस्थापनमा कतै न कतै कमजोरी छ भन्ने बुझ्नुपर्छ। सन्तुलन नै सफलताको पुँजी हो। तपाईँलाई आफ्नो जीवन धान्न आज नगद चाहिन्छ र भविष्यमा बढ्दो महँगीसँग लड्न लाभांशमा वृद्धि चाहिन्छ। त्यसैले आफ्नो पोर्टफोलियोमा दुवैको मिश्रण गर्नुहोस् भन्नुहुन्छ ओलियरी। अब यसको मुख्य बुँदाहरू चाहिँ डिभिडेन्ड यिल्डले तपाईँको लगानीको वर्तमान नगद प्रतिफल देखाउँछ भने डिभिडेन्ड ग्रोथले भविष्यको आम्दानी वृद्धिलाई जनाउँछ। केवल उच्च यिल्ड हेरेर लगानी गर्दा डिभिडेन्ड ट्र्यापमा फस्ने जोखिम हुन्छ, जहाँ कम्पनीले लाभांश कटौती गर्न सक्छ। डिभिडेन्ड ग्रोथमा केन्द्रित कम्पनीहरूले समयसँगै मुद्रास्फीतिलाई जितेर लगानीकर्ताको क्रय शक्ति बढाउँछन्। पेआउट रेसियोको विश्लेषण अनिवार्य छ। 60% भन्दा कम रेसियो भएका कम्पनीमा लाभांश वृद्धिको सम्भावना बढी हुन्छ। युवा लगानीकर्ताहरूका लागि उच्च वृद्धि दर भएका लाभांश सेयर र सेवानिवृत्तहरूका लागि उच्च यिल्ड भएका सेयर बढी उपयुक्त हुन्छन्। लाभांश बढाउने कम्पनीहरूमा गरिएको लगानीले लामो समयमा यिल्ड अन कस्टलाई असाधारण रूपमा वृद्धि गरिदिन्छ। डिभिडेन्ड ग्रोथ दिने कम्पनीहरूको बिजनेस मोडल प्राय बलियो र मन्दी सहन सक्ने क्षमताको हुन्छ। प्राप्त भएको लाभांशलाई पुनः लगानी गर्दा कम्पाउन्डिङको प्रभावले पुँजी निर्माणको गतिलाई तीव्र बनाउँछ। लाभांश वृद्धि हुने कम्पनीहरूले सेयर बजारको समग्र भोलाटिलिटीमा पनि लगानीकर्तालाई मानसिक शान्ति प्रदान गर्दछ। वास्तविक वित्तीय स्वतन्त्रता तब प्राप्त हुन्छ जब लाभांशको वृद्धि दर जीवनयापनको खर्चको वृद्धि दर भन्दा बढी हुन्छ। एउटा चाहिँ डिभिडेन्ड यिल्डमा ध्यान दिने कि डिभिडेन्ड ग्रोथ कम्पनीको सेयरमा ध्यान दिने भन्ने विषयको यो भिडियो थियो। यो भिडियोबाट म नारायण सापकोटालाई बिदा दिनुहोस्। नमस्ते।